उद्धवजीले आएर यहाँ उपदेश दिए, ब्रह्म निर्गुण छ, निराकार रूपमा तिमी ध्यान गर। गोपीहरूले पत्याएनन् यो ब्रह्म निराकार हुन सक्दै सक्दैन। हामीले त त्यो साकार रूपलाई हिजो हाम्रो घरमा मक्खन चोरेर खाएको, हामीले दिएको मोहीको बटुको पिएर नाचेको हामीले देखिराखेका छ, हामी कसरी विश्वास गरौँ कि ब्रह्म निराकार हुन्छ भनेर? हामी विश्वास गर्न सक्दैनौँ। हाम्रो मन तन वचन विवेक भक्ति प्रेम सम्पूर्ण सर्गुण ब्रह्ममा लागेको त्यो हुँदा हामी यसलाई विश्वास गर्दैनौँ। तिम्रो यो ज्ञान र योग लिएर तिमी फर्केर जाऊ भने बार बार प्रेमको थप्पड खाँदा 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 उद्धवको पनि मति परिवर्तित भयो। आफूले घन्टौँ प्राणायाम गर्दा पनि कृष्णलाई त्यहाँ उपस्थित गर्न सकेनन्। रूप भए पो अगाडि ठ्याङ्ग उभिन्छ, उनी त रूप बिनाको ध्यान गर्छन् अनि कहाँबाट रूप आएर उभिने? निराकार त देखिँदैन, देखिएन। हैरान भएर वास्तवमा ब्रह्म निर्गुण होइन, सर्गुण रहेछ। ब्रह्म निराकार होइन, साकार रहेछ। तर साकारभन्दा पनि शुद्ध साकार ब्रह्म हुन्छ। आज गोपीहरूले जे पाएका छन् सायद मैले त्यो पाएको रहेनछु। यिनीहरूलाई गोपी गरेर, गोपीलाई नै मैले गुरु गरेर यिनीहरूले पाएको चाहिँ लिएर जानु पर्यो भन्ने उद्धवलाई लाग्यो। यति ज्ञानीले पनि राधा महारानीलाई प्रणाम गर्दै, हे गुरुमाता, मलाई पनि त्यो कृष्णको नाम प्रदान गर्नुहोस्, म पनि हजुरहरू जस्तै कृष्णलाई छर्लङ्ग देख्न सकौँ भनेर बिन्ती गरे। महारानी राधाले कानमा कृष्ण भन्नलाई क्री भन्नुभएको थियो, तर आफ्ना प्रियतमको नाम पूर्ण उच्चारण गर्न पनि सक्नु भएन, विह्वल हुनुभयो। हे कृष्ण, आँखाबाट बलिन्द्र आँसुका धारा झरे। त्यही क्री सम्झाएर अनि उद्धवजी यहाँबाट प्रस्थान गर्नुभयो मथुरा। श्रीकृष्णजीले भन्नुभयो, कति चेली बनाएर आयो, तिमी त बडा ज्ञानी थियौ, योगी थियौ। तर उद्धवले भने, प्रभु म त महारानी राधाको चेलो भएर आएँ, मलाई आज थाहा भयो ज्ञानका कृष्ण अलगै हुँदा रहेछन्, प्रेमका कृष्ण अलगै हुँदा रहेछन्। प्रेमका कृष्ण साकार हुँदा रहेछन् अनि ज्ञानका कृष्ण निराकार हुँदा रहेछन्। तर साकार कृष्णले आनन्द दिँदो रहेछ अनि निराकार कृष्णले केवल झन्झट मात्रै दिँदो रहेछ। आजदेखि मैले निराकार कृष्णलाई छोडेर साकार कृष्णको ध्यान गर्न तत्पर भएको छु। म राधा रानीको उपासना गर्छु। बन्द तिम्रो बुद्धि ठेकानमा आएछ, अब के चाहन्छौ? भगवानले सोध्नुभयो, के चाहन्छौ? उद्धव भन्छन्, आशा महो चरण रेज चरण रेण जुषा मांस्यम वृन्दावने किमपि गुल्मलतौ सदीनां यदुस्त्यज्यं स्वजनमार्यपथं च हित्वा भेजुर्मुकुन्द पदवीं श्रुतिभिर्विविग्राम। हे कृष्ण, यदि मदेखि प्रसन्न भएर हजुरले मलाई केही दिन चाहनुहुन्छ भनेदेखि मलाई वृन्दावने किमपि गुल्म लतौ सिद्धनाम, मलाई वृन्दावनको कुनै एउटा झाड पौधा लता बेली बनाइदिनुहोस्, मलाई मुक्ति चाहिएन। वृन्दावनमा कुनै झाड पौधा द्रुम लता बेली बनाइदिनुहोस् ताकि ती पवित्र गोपीहरूको चरण रजले म आफ्नो जीवनलाई कृतार्थ गर्न सकौँ। मिठी रस से भर्योडी राधा रानी लागे,
महारानी लागे, खारो खारो जमुना जे पानी लागे।
माने
मिठी रस से भरुडी राधा रानी लागे, महारानी लागे, माने खारो खारो जमुना जे पानी लागे, खारो खारो जमुना जे पानी लागे।
युद्ध गर्नका लागि आयो, जरासन्ध आयो मथुरा घेरिसके। तब श्री कृष्णजीको चिन्ता भई अब श्री कृष्णजी आत्तिनु भयो, शक्ति सबै निक्लेर गए, चार कला मात्रै छ, त्यस कारणले यत्रो सेनासँग कसरी युद्ध गर्नु भन्ने भएछ। अब म भित्र भएको शक्ति गयो भन्ने सोचेर सम्झिएर एवं ध्यायति गोविन्द आकाशा सूर्यवर्चसौ, आकाशतिर हेरेर स्मरण गर्नुभयो। त्यतिखेर वैकुण्ठबाट दुईटा रथ, एउटा रथमा शङ्ख चक्र गदा पद्म, एउटा रथमा हलो, हलो भएको रथ बलरामले र शङ्ख चक्र गदा पद्म भएको रथ श्रीकृष्णले धारण गरेर तब कृष्ण विष्णुमय भए निरधार। अब सोह्रै कला पूर्ण भगवान कृष्णको रूप भयो। तर यी कृष्ण वैकुण्ठाधिपति भगवान विष्णुका रूप कृष्ण हुन्, त्यसै कारणले यी भगवान कृष्ण। अब यहाँ कृष्ण शक्ति छैन, तर कलेवर अघिदेखिको त्यही भएको कारणले गर्दा नाम चाहिँ कृष्णको आयो, काम चाहिँ विष्णुले गर्छन्। अब कृष्णको शक्ति छैन, शक्ति चाहिँ विष्णुको। यो कलेवर चाहिँ अघि कृष्णको छाप परेको क्या, हिङ नभए पनि हिङ बाँधेको टालो त हो भने जस्तै हिङ बाँधेको टालाका रूपमा अब कृष्णको नाम पाए विष्णुले पनि। जरासन्धसँग युद्ध गरे, 17 पल्ट हारे जरासन्धले, 18 पल्ट कपाली कालयवन नाम गरेको मित्रलाई लिएर आयो। ब्राह्मणलाई मेरो राज्यमा मेरो अन्न खाएर त्यो कृष्णको गुण गाउँछ, यसपल्ट पनि हार्यो भने तिमीहरूलाई जिउँदै खाल्डामा हालेर आगो लाउँछु भनेछ। सबै भक्तले उल्टो माला फेर्न थाले, हे भगवान हार दिनुहोस् हाम्रो लागि। भगवान युद्ध छोडेर भाग्नुभयो, रणछोड नाम पर्यो। आज पनि गुजरातमा रणछोड वीरजीका नामले पूजा हुन्छ। किन भन्दा मथुराबाट भाग्दै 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 गिरनाल पर्वतमा पुग्नुभयो, जुनागढको एउटा पहाडमाथि चढ्नुभयो। कालयवनलाई त्यहीँ मुचुकुन्द ऋषिका आँखाबाट निक्लेको ज्योतिले भस्म गराउनु भयो। अनि विश्वकर्मालाई बोलाएर समुद्रमाथि एउटा राज्य धरतीमा यदुवंशीहरूलाई श्राप थियो, यदु राजालाई धरतीमा तिमीले राजा हुन नपरोस् भनेर। त्यसै कारणले समुद्रमाथि एउटा नगरको निर्माण गर्नुभयो विश्वकर्माद्वारा। विश्वकर्माले त्यस नगरको नाम द्वारिका राखे अनि त्यहाँबाट अन्तर्ध्यान भई द्वारिकामा प्रवेश गर्नुभयो। सम्पूर्ण यदुवंशीले ल्याएर द्वारिकामा राख्नुभयो अनि द्वारिकाको राजा हुनुभयो। द्वारिकाधीश भगवानको।
जय हो।
आमा काम गर्ने, दुईजना भाइ मस्त मस्तीमा बस्ने। एक दिन आमाको दुःख सहन भएन, दाजु बिहे गरौँ भनेछन् दुईजना। बिहे त गर्ने कताबाट गर्ने, जाउँ न कन्या माग्न भनेर कन्या माग्न गएका त कसैले दिएनछन्, गाली पो गरेछन्। यस्ता भगौडालाई कहिले कन्या दिने, युद्धको मैदान छोडेर हिँड्ने, काहीँ धरतीमा ठाउँ नपाएर समुद्रमाथि घर बनाएर बस्ने, बाढी आयो भने बगाएर लान्छ, दिँदैन भनेर भने। ल माग्न नजाने, जसले ल्याएर दिन्छ त्यसकै कन्या बिहा गर्ने, नभए नगर्ने भन्ने अठोट गरे। रेवत राजा सतयुगका थिए, सबैभन्दा बलवानलाई छोरी दिन्छु भनेर प्रतिज्ञा गर्दै ब्रह्मलोक गए। ब्रह्माजीलाई सोधे, ब्रह्माजीले हेट उहाँको समय यहाँको समय मिल्दैन, जाऊ पृथ्वीमा सबभन्दा बलवान त बलराम छन्, बलरामलाई छोरी देऊ भनेर पठाए। रेवतीको र बलरामको विवाह भयो। मेरो त जसो तसो सतयुगका प्राणी 21 हात अग्ला हुन्थे, त्रेतायुगका प्राणी 14 हात अग्ला, द्वापरयुगका 7 हात अग्ला, अनि कलियुगका 3.5 हात मात्रै हुन्छ। 21 हात अग्ली रेवती, 7 हात अग्ला बलराम, जोडी त मिलेन, ताडको रुख र आँपको रुख जस्तै भयो। यस्ती भाउजू के गर्नु बलराम? कोही बेला भाउजूको मुख हेर्नु भनेर यसो मुख हेर्न खोज्यो भने मुकुटै झर्न चाहिँदैन भन्नुभएछ कृष्णले। होइन, पहिलो चाहिँ लक्षणको हुन्छ, यसलाई स्वीकार्नुपर्छ। जाऊ सोध हाइट घटाएर मान्छिन् भने म बिहे गर्छु भनेपछि मुकुट सुकुट सयाएर भन्नुभएछ, हुनेवाली भाउजू हजुरको हाइट घटाएर दाजुले बिहे गर्ने र मान्नुहुन्छ भन्दा 3 युग भइसक्यो बाउले छोरीको बिहे गर्न भड्केका, अहिले पनि मानिन भने त मेरा बाउ शान्तिसँग मर्न पनि नपाउने भयो, हुन्छ भन्दैछ। आऊ यहाँ छेउमा भनेर हलोमाथि काँधमा राखेर घससस ओह्रालो तान्नु भयो र 4 इन्ची होचो बनाउनु भएछ। कस्तो छ जोडी, ए गजबको, ल बिहे गरौँ भनेर बलरामको र रेवतीको बिहा भयो। हिजो पनि हाइट मिलाई मिलाई बिहे गर्छन्, बिहे गरेका 2 महिना फाइट सुरु भइहाल्छ। धन मिलाउँछन् तर मन मिल्दैन, अनि मन नमिलेर विचार नमिलेपछि घरमा पार्टिसन सुरु हुन्छ। त्यस कारणले धन मिलाउनु होइन, हाइट मिलाउनु होइन, विचार मिलाउने प्रयास गर्नुपर्छ। यही त छ राजनीतिमा र धर्ममा फरक। धर्मनीतिले के भन्छ भन्दा विचार परिवर्तन गर भन्छ धर्मनीतिले, तर राजनीतिले चाहिँ व्यक्ति ठिक छैन, व्यक्ति परिवर्तन गर भन्छ। व्यक्ति ठिक हुन सक्छ, व्यक्ति गलत हुन सक्छ, तर विचार परिवर्तन भयो भने गलत व्यक्ति पनि ठिक हुन सक्छ नि। राजनीतिले व्यक्ति परिवर्तन, तर धर्मले भन्छ विचार परिवर्तन। विचार परिवर्तन भयो भने गलत व्यक्ति पनि ठिक हुन सक्छ। अब कृष्णको कहाँ बिहे गर्ने भन्ने चिन्ता बलरामलाई भएको थियो। विदर्भ देशमा भीष्मक नाम गरेका राजा, रुक्माङ्गद, रुक्मीध्वज, रुक्माङ्गद नाम गरेका चार चार भाइ पुत्र, उनकी एउटी बहिनी थिइन् रुक्मिणी नाम गरेकी। एक दिन रुक्मिणी ऐना हेर्दै कपाल कोर्दै, ऐना हेर्दै कपाल कोर्दै गर्दै रहेछन्। अनि त्यो ऐना हेरेर लजाउँदै पनि रहेछन्, मुस्कुराउँदै पनि रहेछन्। यो चाहिँ बाउले देखेछन्, हो छोरीमा त अब तरुणता आएछ, त्यस कारणले ऐना हेर्दै मुस्कुराउँदै, ऐना हेर्दै लजाउँदै गर्नु हुँदैन अरे। त्यसो गर्दा चाहिँ बाबुआमालाई शङ्का हुन्छ अरे कि छोरीमा चाहिँ अब जवानी आएछ है, बिहे गर्ने बेला भयो छोरीको भन्ने हुन्छ। बालकहरू त्यसरी मुस्कुराउँदैनन्, लजाउँदैनन् अरे ऐना हेर्दा। उता दिल्ली बम्बईतिरको कुरो गरेको है, म त यहाँको त कुरै गर्दै गर्दिनँ। देवर्षि नारद आउनुभएछ, मेरी छोरी त अब ऐना हेर्दै लजाउँदै गर्न थालिन्, यिनको लगन कहिले रहेछ, वर कस्ता रहेछन्, घर कता रहेछ, हेरिदिनुहोस् न भनेर देवर्षि नारदले सोधेर भीष्मकले आँखा चिम्लेर यसो हेर्नुभएको त त्रिकालदर्शी देवर्षि थाहा पाइहाल्नुभयो, त लक्ष्मी रहेछन्, कृष्ण चाहिँ उहाँ विष्णु आएर द्वारिकामा बसेका छन्। वर पनि पत्ता लाग्यो, घर पनि पत्ता लाग्यो, थर पनि पत्ता लाग्यो भनेछन्। नारीका तिनवटै कुरा कमजोर हुन्छन् अरे, वरको पनि टुङ्गो हुँदैन, घरको पनि टुङ्गो हुँदैन, थरको पनि टुङ्गो हुँदैन। घर पनि अर्काकै जोड्नुपर्छ, थर पनि अर्काकै जोड्नुपर्छ, वर पनि अर्कैलाई मान्नुपर्छ। जन्म दिएको घरमा त केही पनि अधिकारै छैन। दाजुले त अर्का घरबाट आएर यहाँ बाठी हुन्छस् भन्छ है आफ्नै दाजुले भोलि, भाउजूको आड लिएर हो कि बुहारीको आड लिएर हो, आफू जन्मेको ठाउँमा त अधिकारै छैन। अनि अर्काकै घरमा गएर त्यसै घरलाई सिँगार पेटार गर्यो, त्यसै घरलाई सजायो, त्यो नचिनेका कहिले नजानेकालाई नि आफ्नो मान्यो, अनि उनीहरूको सेवा गर्यो, अलिकति त्रुटि भयो भने गाली खायो, यस्तो खालको। त्यसै कारणले नारीलाई अबला पनि भनिन्छ, बल नभएकी अबला। द्वारिकाधिपति भगवान कृष्ण यिनका योग्य वर हुन् भनी देवर्षि नारदले भनेपछि अहो नाम त सुने, उनका गुण चाहिँ कस्ता छन्, गुण पनि सुन्नु पर्यो भन्ने लागेछ रुक्मिणीलाई। नाम सुनेपछि गुण पनि चाहिन्छ नि, गोरो छ कि कालो छ कि हरियो छ कि निलो छ कि बदमास छ कि सज्जन छ कि घर आउँदाखेरि सिधै थमथम हिँडेर आउँछ कि बटारिँदै आउँछ कि, सबै कुरो जान्नु पर्यो। देवर्षि नारदले भन्नुभयो त्रिभुवनमा सुन्दर, त्यति सुन्दर र त्यति बाठो र त्यति शक्तिशाली त कोही पनि छैन भनिदिनु भएछ। खुसी भइन्, प्रतिज्ञा गरिन् म विवाह गर्छु भने यसैसँग गर्छु भनेर। त्यति गरिसकेपछि बेलुका रुक्मी आउँदा रुक्मीले त हे बहिनीको बिहे त्यस्ता भगौडालाई गर्ने हो, यदि बहिनीको बिहे नै गर्ने हो भने मेरा मित्र शिशुपालसँग गर्नुपर्छ, गएँ म सम्बन्ध गर्न भनेर गइगएछ। रुक्मिणीलाई बडा दुःख लाग्यो। श्रीकृष्णलाई चिठी लेखेर पठाउनु भयो। कृष्ण त बडा दयालु छन् भन्थे, परीक्षा पनि हुन्छ, मेरो काम पनि बन्छ भनी प्रेम पत्र लेखेर पठाइन् रुक्मिणीले। चिन्नु जान्नु छैन, एकैचोटि चिठी लेखेर पठाउने, कस्तै निर्लज्ज रहेछ यो। चिठीमा त्यही कुरो लेखेन, तपाईँले त्यही त भन्नुहुन्छ होला नि, चिन्नु नजान्नु घचेडी माग्नु भयो जस्तो यस्ता निर्लज्ज भएर म चिन्नु नजान्नुकालाई चिठी लेखेर पठाउने भन्नुहुन्छ होला। हो, मैले गरेँ कि त्यसै हो। किन त्यसो गरेँ? श्रुत्वा गुणन भुवन सुन्दर श्रेणुतां ते निर्विश्य कर्ण विवरे हरतङ्गतापं रूपं दृशां दृशिमता मखिलार्थलाभं त्वय्यच्युता विशति चित्तमपत्रपं मे। सातवटा श्लोकमा उनले चिठी लेखिन्। यदि सातैवटा श्लोक कलेजको सिलेबसमा हालेर पढाउने हो भने हाम्रा पनि भाइ बहिनीहरूले प्रेम भन्ने कुरो के रहेछ भनेर जान्ने थियो होलान्, पछि प्रेममा धोका खाने थियो होलान् जस्तो लाग्छ त्यहाँ। तर शिक्षा बोर्डले धर्म पढाउनै हुँदैन भनेर ब्यान्ड लगाएको छ शिक्षा बोर्डमा। किन भन्दा धर्ममा नीति सिकाएको हुन्छ, धर्ममा संस्कार सिकाएको हुन्छ, धर्ममा उदारता सिकाएको हुन्छ, धर्ममा संरक्षण सिकाएको हुन्छ। तर राजनीतिमा यी सबै विपरीत हुन्छन्। धर्मको कुरो सिक्यो पढ्यो भने भोलि गएर यो उद्दण्ड हुन सक्दैन, यो सदाचारी हुन्छ। त्यसै कारणले धर्म सिकाउनु हुँदैन। राष्ट्रमा भोलि तोडफोड पनि गर्नु पर्यो नि त, होइन? राजनीतिमा त तोडफोड हुन्छन्।
त्यसै कारणले शिक्षा बोर्डबाट यो धर्मको नीतिको कुरो हटाइदियो अनि तोडफोड गर्ने शिक्षा सिकाएको हुन्छ। त्यस्तो खालको अर्का राष्ट्रका त्यस्ता तोडफोड गर्नेहरूका शिक्षा दिएका हुन्छ, उनीहरूको आदर्श दर्शाइन्छ, उनीहरूको दर्शनलाई सिकाइन्छ, पढाइन्छ। तर आफ्नो राष्ट्रमा भएका पशुपतिनाथको कुनै किताबमा महिमा लेखेर पढाइँदैन। यो शिक्षा बोर्डको बहुत ठुलो कमजोरी हो। पहिले पहिले धर्मद्वारा राजनीति चलाइन्थ्यो, तर हिजो आज धर्ममा राजनीति चलाइन्छ। त्यसै कारणले आज न राजनीति सफल छ न धर्मनीति सफल छ। आज धर्म पनि सफल छैन, किन? राजनीति दबाव धर्ममाथि पनि, अनि राजनीति पनि सफल छैन, किन? धर्मको प्रभाव छैन राजनीतिमाथि। त्यस कारणले दुईटै असफल छन्। यदि महात्मा गान्धीले भारतलाई स्वाधीन गर्नका लागि गीताको पुस्तक च्यापेर बिहान बिहान नपढेका भए सायदै अङ्ग्रेजलाई भगाउन सक्ने थिएनन् होला। त्यो आमाले दिएको संस्कार हो। महात्मा गान्धीकी आमा प्रणामी थिइन्। पोरबन्दरमा उनकै घरका पछाडि लालदासी महाराजको घर थियो, अनि त्यहाँ त्यो मन्दिरमा सधैँ सधैँ जान्थिन्। बालकै कालमा त्यहाँका धार्मिक किताबहरूमध्येको मनपर्ने किताब उनलाई गीता, सानै अवस्थादेखि नै महात्मा गान्धीले गीता पढेर त्यहाँ लेखेका चौपाईहरू जुदे जुदे नामे गावै जुदे जुदे भेष अनेक जिन कोही झगडो आपमे धनी सबौका एक भन्ने चौपाईहरू पढेर महात्मा गान्धीले भित्रैबाट हो संसारमा सबैभन्दा उत्कृष्ट आत्मा रहेछ, शरीर सबैको एउटै हो, धार्मिक विवादलाई मेट्नुपर्छ भन्ने उनका मनमा भावना जागृत भएको थियो। यो प्राणनाथजीको सिद्धान्त हो। समन्वयवादी महात्मा गान्धी, तर त्योभन्दा पहिले समन्वयवादी महामती प्राणनाथ। महामती प्राणनाथजीको शिक्षाले नै आज महात्मा गान्धीलाई भारत स्वतन्त्र गराउन सफल गरायो। महात्मा गान्धीको जीवनीलाई जान्नुभन्दा पहिले महामती प्राणनाथजीको जीवनलाई जान्नु पनि आवश्यकता पर्दछ। तर धार्मिकतालाई पन्साएर राजनीति मात्र अगाडि ल्याउनेहरूले कुनै पनि राष्ट्रलाई सफल बनाउन सकेका छैनन्। यो कुरो आज पनि राष्ट्र नायकहरूले सोच्नुपर्छ। कन्या वरयते रूपं माता धनं पिता सुतं बान्धवा कुलमिच्छन्ति मिष्टान्नं इतरे जना अरे। कन्या वरयते रूपं, कन्याहरूले चाहिँ रूप मात्रै हेर्छन् अरे। राम्रो भयो देख्यो भने भइगयो कन्यालाई। माता धनम, माता चाहिँ धनी होस् ज्वाइँ भन्ने सोच्छिन् अरे। बाबु चाहिँ नाम चलेको होस् भन्ने सोच्छन् अरे। नाम चलेको छ ज्वाइँ भने म फलानाको ससुरो भन्दा गजक्क परिन्छ नि त आफू पनि, होइन? त्यसै कारण शिशुपालसँग तय गएर आएपछि यता रुक्मिणीले त प्रतिज्ञा गरिन्, चिठी लेखेर पठाइन्। पहिलो श्लोकमा हजुरका गुणलाई मैले सुने, हजुरको सुन्दरताको बखान मैले सुने, त्यसै कारणले नै निर्लज्ज भएर हजुरलाई चिठी लेखेर पठाइरहेकी छु। दोस्रो श्लोकमा हजुरमा विद्या छ, कुल पनि राम्रो छ, शील स्वभाव पनि राम्रो छ, रूप पनि त्रिभुवन सुन्दर हुनुहुन्छ, हजुरको उमेर पनि ठिक्क छ, सम्पत्ति पनि छ, घर पनि आफ्नै छ, अयोध्याको द्वारिकाको राजा हुनुभएको छ। त्यस कारणले हजुरमा यी सातैवटा गुण भएको कारणले गर्दा मेरो धैर्य टुट्यो, मैले धैर्य धारण गर्न सकिनँ। यस्तो गुणवान पति पाएँ भने त मेरो जीवनै सफल हुन्छ भनेर मैले मेरो जीवन हजुरलाई समर्पित गरिदिएको हुँ। प्रेममा समर्पित गर्ने भावना हुन्छ, पाउने भावना हुँदैन। रुक्मिणीले यस पत्रमा समर्पित लेखेकी छन्, आशा गरेकी छैन। यदि मैले गरेको पुण्य हजुरलाई प्राप्त हुन्छ भने शिशुपाल जस्तो सियाल यहाँ मलाई अपहरण गरेर विवाह गर्न आउँदैछ, हजुर सिंह जस्तो भएर मनमन्थन गरी ती वीरहरूलाई फाँडेर मलाई हरण गरेर लिएर जानुहोस्। चोर भएर लुकेर आएर चोरी गरेर लाने होइन, डाका भएर आएर मलाई आक्रमण गरेर लिएर जानुहोस्। यस्तो चिठी लेखिन् यिनले, एकदम रौद्र रूपमा लेखेको चिठी। श्रीकृष्णजीले सुदेव नाम गरेका ब्राह्मणबाट चिठी पढी सुनी रुक्मिणीलाई लिन आउनुभयो। यता शिशुपालका सेना, जरासन्धका सेना अनि रुक्मीका सेना, 90,000 सेनाका बीचबाट रुक्मिणीलाई हरण गरेर लिएर जाँदा ती सेनाहरू सबै झप्टिए। बलरामले सेना ल्याई, बलरामका सेनाद्वारा सम्पूर्ण समाप्त भएर गए सेना। रुक्मीले बहिनीलाई फर्काएर ल्याइन भने म विदर्भै आउँदिनँ भनेर गएको थियो। श्रीकृष्णले च्याप्प समाएर चारपाटा मुडी धक्का दिएर भन्नुभयो, जा तेरी बहिनीलाई मैले लगेँ, अब फर्काउँदिनँ। भोजपुर भन्ने ठाउँमा सानो टुक्री राज्य बनाएर रुक्मी त्यसै बस्यो। श्रीकृष्णजीले माधव भन्ने गाउँमा लगेर, माधवपुर भन्ने ठाउँमा लगेर वसुदेव देवकीलाई बोलाई, यताबाट भीष्मक राजा रानी दुवैलाई बोलाई, ब्राह्मण र अग्नि साक्षी राखी सबैका बिचमा रुक्मिणीसँग विवाह गर्नुभयो। शिशुपाल विवाह गर्न असफल भयो। किन? यी रुक्मिणी लक्ष्मीको अवतार थिइन्, कृष्ण विष्णुको अवतार। त्यसै कारणले विष्णु र लक्ष्मीको नै जोडी हुने भएको हुँदा रुक्मिणी र कृष्णको यहाँ विवाह भयो। सखी सहेलीहरू सबै आए, ब्राह्मणहरूले स्वस्ति वाचन गर्दै अभिषेक गरे। स्वस्ति नेन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति नस्तारक्ष अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीक।
मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
रुक्मिणीले कृष्णका गलामा वरमाला, कृष्णले रुक्मिणीका गलामा वरमाला लगाएर एक दूसरा वर वधु भए। रुक्मिणीका सहेलीहरू सबैलाई खुसी लाग्यो, उमङ्गका साथमा गाउँदै गाउँदै नाच्न लागे। आउनुहोस्, हामी पनि गाउँदै नाच्दै आजको कथा प्रसङ्गलाई विश्राम गर्नेछौँ। वृन्दावन मकरन्द है, रसिक करत रसगान, दुल्हन प्यारी राधिका, दुल्हा श्याम सुजान। ऐसे वर को क्या वरूं जो जन्मे और मर जाए, बरिए गिरधर लाल को जुड़लो अमर हो जाए।
जुड़ लो अमर हो जा। आओ मेरी सखियां मुझे मेहंदी लगा दो, आओ मेरी सखियां मुझे मेहंदी लगा दो, मैं सुरमा में आंख में लगाऊंगी, दुनिया से नाता तोड़ उनकी हो जाऊंगी, दुनिया से नाता तोड़ उनकी हो जाऊंगी। भक्ति का सुरमा मैं आंख में लगाऊंगी, दुनिया से नाता तोड़ उनकी हो जाऊंगी। सद्गुरु को बुला के सेवा तो करा दो, सद्गुरु को बुला के सेवा तो करा दो, सद्गुरु को बुला के विदा तो करवा दो, सद्गुरु को बुला के विदा तो करा दो। मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। आओ मेरे सखिया मुझे मेहंदी लगा दो, आओ मेरे सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो। मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन, मुझे श्याम सुंदर की दुल्हन बना दो, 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 मुझे श्याम सुंदर की दुल्हन बना दो।
राधे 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 राधे
राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे। भगवान की जय। उत्तमाय नमः। श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती। यह अमर ग्रंथ यह मुक्ति पंथ यह पंचम वेद निराला, नव ज्योति जगाने वाला। यह अमर ग्रंथ यह मुक्ति पंथ यह पंचम वेद निराला, नव ज्योति जगाने वाला। हरि नाम यही हरि ध्यान यही, हरि नाम यही हरि ध्यान यही, जन मंगल की आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती।